चाइनाको राजदूतले एउटा नेपाली पत्रकारलाई चाहिँ भक्कु गाली गरिरहेछन् सामाजिक सञ्जालमा। अनि एउटा प्रश्न उठ्छ कि राजदूतले सामाजिक सञ्जालमा एउटा पत्रकारलाई लेखेको भरमा गाली गर्न पाउँछ? राजदूतले त माफी नै माग भनेर भनेको छ। आखिर त्यस्तो के गरेछन् त हाम्रा नेपाली पत्रकारले? हामीलाई थाहा छ नेपालका पत्रकारहरू धेरैजसो कोही न कोहीबाट परिचालित हुन्छ, कि त्यो एउटा संस्थासँग आबद्ध हुन्छ, कि एउटा पार्टीसँग आबद्ध हुन्छ, वा कुनै एनजिओ आइएनजिओको फन्डिङबाट चाहिँ सञ्चालित हुन्छ। त्यस्तो अवस्थामा उनीहरूले लेख्ने न्युज 100% निष्पक्ष हुन्छ भनेर चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। त्यस्तै अवस्थामा गजेन्द्र बुढाथोकीले पनि एउटा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ के लेख्नुभएको छ भने, पोखराका विमानस्थलका लागि लिएको ऋण 2% ब्याजदर भन्दै आएका थिए, 5% पो रहेछ भनेर। जुन चाहिँ पोखराको विमानस्थल छ, जुन अहिले चाहिँ नि अन्तर्राष्ट्रिय फ्लाइटहरू त्यहाँबाट हुँदैन, तर अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चाहिँ बनाए, तर त्यत्तिकै छ। त्यसैको रिप्लाईमा चाहिँ नि चाइनाका एम्बेसडरले के लेख्छन् भने, यस्तो खाले झुट त मैले पहिलोचोटि देख्दैछु, यो कुरा सबै सार्वजनिक छ, त्यही पनि तिमीले यसरी झुट बोल्न चाहिँ नि सक्यौ भनेर सुरुमा लेख्छन्। त्यसपछि फेरि पत्रकार महोदयले के भन्नुहुन्छ भने, पर्ख म तिमीलाई चाहिँ नि प्रुफसहित पब्लिस गर्छु यो सामग्री भनेर भन्छन्। फेरि एम्बेसडरले के भन्छन् भने, यदि तिमीसँग डकुमेन्ट थियो भने त तिमीले पब्लिस गरिसक्थ्यौ, तिमीसँग छैन, त्यही भएर तिमीलाई चाहिँ प्रुफ खोज्नको लागि टाइम लागिरहेछ, तिम्रो यो कस्तो टाइपको इन्टेन्सन हो भनेर भनेका छन्। पहिला चाहिँ तिमी झुट स्प्रेड गर्छौ, झुट छर्छौ, त्यसपछि तिमी यो केही मच्छर हुनको लागि समय पर्खिन्छौ, त्यसपछि फेरि तिमी चाहिँ नि अगेन एन्ड अगेन तिमी चाहिँ यो झुटलाई चाहिँ नि स्प्रेड गर्दैछौ भनेर उनले लेखेका छन्। यो चाहिँ धेरैचोटि चल्छ। र त्यसपछि चाहिँ गजेन्द्र बाबुले के भन्छन् भने, त्यसपछि एम्बेसडरले के भन्छन् भने, मलाई चाहिँ नि फर्मल एपोलोजी चाहिन्छ तिमीबाट र जो पनि तिमीसँग सम्बन्धित छन् तिनीहरूबाट पनि फर्मल एपोलोजी चाहिन्छ भनेर भन्छन्। अर्थात् चाइनाले दिएको ऋण 2% को हो कि 5% को हो भनेर भन्ने उसमा चाहिँ चाइनाका राजदूत चाहिँ नि गजेन्द्र बुढाथोकीसँग फायर भएका। तर प्रश्न के उठ्छ भने नि, के पत्रकारहरूले सामाजिक सञ्जाल अथवा पोस्टहरूमा चाहिँ नि लेख्यो भनेर भन्दैमा विदेशको राजदूत चाहिँ नि यसरी फायर हुन सुहाउँछ? मानिलिउँ यसमा चाहिँ चाइनाको राजदूतको सट्टा यदि यो भारतीय राजदूतले यस्तो गरेको भए नेपालमा सर्वसाधारणहरूले के गरी त्यसलाई रियाक्ट गर्थे? अमेरिकन राजदूतले नै यदि गरेको भए के गरी रियाक्ट गर्थे? त्यो चाहिँ एकदमै सोच्नुपर्ने कुरा छ। तपाईँलाई के लाग्छ, चाइनाले दिएको 2% होस् कि 5% ब्याजदरमा दिएको ऋण होस्, तर त्यो कुरा लेख्यो भन्दैमा कुनै एउटा देशको, अझ भनौँ शक्तिशाली देशको राजदूत नै एउटा पत्रकारसँग झगडा गर्न खोज्नु ठिक हो कि गलत हो? कमेन्ट गर्नुहोस् है। धन्यवाद।